ल केटाहरू हिँड्ने म बसन्त भाइ घरतिर। पहिला तेल हालेर आयो त जाऊ, तेल छैन क्या। उतिबाट जाने त तिनजना उही जाने। भाइ घर हिँडेको यहाँ पानी आएर यस्तो भयो हालत, यस्तो अचानक ज्याममा वर्षा। यो पानीको भरोसा नै कि अब यो बर्खा सकिन लागिसक्यो। हामी यहाँ दुबौली गाउँमा यो मन्दिरमा बसिरहेको छौँ। पानी बेला दुईजना त एकदम चन्द्रमामा पुग्ने जस्तो भयो क्या, अन्तरिक्षमा जाने जस्तो भएर बस्यो नि क्या। अब एकछिन पानी बिदा भएपछि बल्ल हिँडिन्छ होला। बसन्त भाइले उहाँ कतिखेर आउनुहुन्छ संस्कार दाइ भनेर कुरेर बस्नु भएको होला। ल बसन्त भाइ एकछिनपछि आउँदैछ नि। अब यहाँ पानी आयो कि कतै गाडी साडी यहाँ बाइक चिप्लेर लडिन्छ कि भनेर क्या फेरि त्यो पानी आएको बेलामा चिप्लो पनि छ बाटो यार, त्यही भएर एकछिन बिदा होला र अनि त्यसपछि आम्ला पनि भनेको छ।
ल हाम्रो केटाहरू हिँडे हिँडे त अब एउटा केजिएफ भनेर अर्को चाहिँ चस्मा चाहियो अरे काम गर्न जाँदा नि चस्मा ल त देखाइदियो त अनुहार चस्मा लाउँछ, चस्मा चाहियो काम गर्न जाँदा नि। हो दुईजना चारजना अगाडि गएको नि, दुईवटा कुकुर दुईजना,
कुकुरसित कम्पेयर गरेको हामीलाई।
दुईवटा त बसन्तको भाइ होइन त।
एउटा भाइ एउटा बहिनी, अर्को भाइ मन्दिर कुरेर बस्यो।
रक्षाबन्धन आउँदै के अरे।
अब के गर्नु, दिदी बहिनी छैनन्, यिनीहरूलाई भयो भने दिदी बहिनी त भन्नु पऱ्यो।
ल केजिएफको मुख यता फर्काइदिउँ त यसो, रकी भाइ हो क्या, चस्मा पनि चाहियो कि। ल गाडी हाम्रो त्यहीँ छ न।
त्यही छ गाडी,
ल
गाडी त्यहीँ छ गाडी चाहिँ अब जाने, अब त्यहाँ इट्टा ल्याउने अनि त्यसपछि कति बोरा अरे 20 बोरा सिमेन्टहरू कि बालुवा, ए बालुवा पनि यसमा हालेर लिएर आएर मन्दिरमा त्यो 108वटा शिवलिङ्ग जोड्नुको लागि राख्ने भनेको छन्।
20 वटा बालुवा, बालुवा जोडाइ बालुवा, 4वटा सिमेन्ट लिन जाने अहिले।
अनि अब बसन्तले अब रङ लगाएको हुनुहुन्छ, त्यहाँ माताजीले अब त्यो एकछिन मिलाउँदै हुनुहुन्छ त्यसलाई, अनि साँझसम्म काम पनि सकिन्छ। कलु आयो ल त अलिक गोरो भएको थियो अरू त कता रुँदै नेपाल आएर फेरि घाम लाग्यो, फेरि
ए घाम।
म पोखरा आउँदा गोरो थिएँ, नेपाल आएर घाम
ल ए हाम्रो केटाले त ल इँटा बोक्दै लैजाँदै गएको छ नि त्यो मन्दिरको लागि। सेवा नै धर्म केटा, ल गर गर। सामाजिक काममा त छन् क्या केटाहरू यहाँ,
गर्नु पर्यो नि त।
पऱ्यो परोस्। ल त यता हेर्नु त। ए हामी चाहिँ मन्दिरको लागि यो भुल्का डाँडाको मन्दिरको लागि त्यो शिवलिङ्ग राख्नु भने आएको थियौँ। त्यसको लागि गाह्रो उठाउनु पऱ्यो, त्यसको लागि इँटा ल्याउन आएको थियौँ यहाँ। कति कति इँटा? 400। शिवलिङ्ग कहिले राख्ने बस्नु त?
शिवलिङ्ग शनिबार राख्ने भनेको छु,
शनिबार राखेर सोमबारसम्म पूजा गर्ने, लास्ट सोमबार होइन साउन्ड?
शनिबार हुन्छ कि आइतबार? शनिबार र आइतबारमा हुन्छ।
अँ के छ नानी? ल
के हो जसलाई पनि हाल्यौँ इट्टा सिटा बोक्यौँ है। एकदम यो भुल्का टोल गाउँ विकास समितिको मान्छेलाई धन्यवाद दिनुपर्छ, यति धेरै हामीलाई दिनुभएको छ। यो सबै सहयोग हो एकदम।
सहयोग हो,
उता पनि देखा त त्यो मन्दिर पनि बन्दैछ, यो मन्दिरमा बन्दै गरेको गाड्दै गरेको जुन सामान थियो त्यो हामीले चाहिँ यहाँ नपुगेर दिनुभएको छ, उपलब्ध गराइदिनु भएको छ, एकदम धन्यवाद। ल जाऊँ मन्दिर आइज, मन्दिर अब यसलाई चाहिँ
गफ गर्न आउनुपर्छ नि भन्नु।
ल ल भयो है त, लोडिङ गरेँ।
बाटो यता देखाएर पुरै जाने।
ल हामी चाहिँ अब लाग्यो।
उता मन्दिरतिर जाने बाटो है, टक्क यहाँ भुल्कानिर आएपछि त्यो राम्रो पनि देखास् त।
हजुर यतैबाट हिँडे नि हुन्छ, बाटो राम्रै छ।
ए हाम्रो यहाँ रामनगरकोबाट आउँछु, रामनगरबाट चाहिँ यता थियो उल्का डाँडा।
डाँडा ए भित्री कस्तो हावा आयो।
चलो रे चलो।
चस्मा लाएर ल केटाहरू होइन बाटो ब्लक भयो क्या, हाम्रो बाइक नै अगाडि दिएछ।
गएर म बसन्त कहाँ बेला चाहिँ पाकेर
बेला देखाने आमा है त यहाँ। चलो रे बसन्ती शिवलिङ्ग, चलो चलो। ए
ए हटा न मूर्ति खाना खाना मरेको
साउनको ल ल ल,
गर्ने हो कि हामी
हाम्रो गाडी जान अलि डर। ए छिराइदिनु दाइ, छिराउनु पहिला गएन नि हेरौँ ल।
जान्छ होला कि। अन्त भाइको काम शिवलिङ्ग शिवलिङ्ग घरभरि एकदम च्याउ फले जस्तो गराउनु भएको छ। जे होस्
कस्तो आँखाहरू चस्मा लगाएर पनि देख्नु भएन हजुरले।
यहाँ पनि थोरै रङ लाउनु बाँकी छ, भोलि कालो पनि होला लाउने होला, थोरै पनि बाँकी छ गाइस। ल अब फर्किने बेला पनि भयो, भइ आउँदैन, पानी आएको छ, पानी आयो गाइस।
मन्दिर त्रिशुल चर्काउन जानु लाग्यो नि त अब मन्दिरमा।
भाइ केही भन्नु छ अब?
के भन्ने, धेरै धेरै धन्यवाद आइदिनु भयो होइन।
ए भगवान्,
त्यत्रो इँटाहरू बालुवाहरू लिएर गइयो होइन। अब फेरि पनि आए
टाइम आएको, अझ भित्र पनि हाल्नै पाउँथ्यौँ है, आए पाइएन। पर्सि अब शनिबार यहाँ आउनुहुन्छ होला नि जनताहरू, सबै जनतालाई।
शनिबार अब झारा आएको अरे सबैलाई भनेर त्यो भित्रसम्म पुऱ्याउँछौँ अनि गाह्रो उठाउनु पऱ्यो। अब कता हुन्छ जता मिल्छ त्यतै राख्ने, त्यो चाहिँ त्यही नै हो।
हुन्छ ल, होइन केटाहरू रेनकोट लाएर चढिसक्यो ल है। कुन दिन हामीलाई ट्राफिक भेटेन मार्छ गाँडामा ल ल लाग्यो त भाइ।
ल राम्रोसित जानु।